11 बज्नु लाग्यो। अँ, ठ्याक्क बज्यो। खुलेछ कि नै भन्ने कुरा चाहिँ हो। खुल्याइरहेछ यता।
के खाने भन न, के खाने तिमी यता करेन्ट नखाने भनेको होइन?
त्यसले फोन ल्यायो भने।
What's up, everybody? My name is B.I.G. You know me? Yeah, I know you know me.
ननिदाएर त होला यार आँखा यस्तो भएको है।
मेरो नि आँखा त्यस्तै भएको हो ननिदारे भएर। अब चाहिँ टाइममा सुत्छु यार, म उठ्छु, एक्सर्साइजहरू गर्न थाल्छु यार पहिला जसरी।
गर गर यार, तिम्रो भाइले नै हाल्दो रहेछ। यो भाइ त घरलक्क बढ्यो यार, तर भित्र है।
अब यो फिजिकल्ली मेरो भाइ लास्ट डे स्ट्रङ छ यार तर यार।
भाइ नमस्ते दाइ भन्थ्यो मलाई, नमस्ते भनेर भन्छ नि।
होइन।
तर यो फ्रन्ट क्यामेरा चाहिँ गेडा नै आउँदो रहेछ कि यो।
अँ, लाइट पुगेन भने त हुन्छ।
लाइट पुगेन गेडा नै आउँदो रहेछ यो फ्रन्ट क्यामेरा।
त्यो ब्याक क्यामेराबाट गऱ्यो भने चाहिँ जस लाइटिङ चाहिँ गर्छ। Bye bye guys, good night everybody, sayonara.
ल गर तिमी शुभरात्रि भन।
ल शुभरात्रि छ है सबलाई।
नेपाली शब्द प्रष्ट हुनु पऱ्यो कि हाम्रो। मिल्दो रहेछ दुईजनाको कि, यसो मैले विचार गरेँ यो फिचरहरू।
त्यो बहिनीको दाइको।
तिमीले मलाई त्यो दाइ बनाएको सौक थियो, अहिले विचार गरेर त केटीको अनुहारै मिल्थेन नि मसँग। विचार गर नि त, के आमा मङ्गोलियन बनाउँथ्यो। विचार गर त, मैले नगरेको ठिकै भयो जस्तो लाग्यो।
केटीको आँखा यस्तो गरेर टेपले ढाक, यस्तो टेपले।
अझ नेवार बनाउनु पऱ्यो बाउलाई। नेवार र छेत्री हुन्छ नि, मिक्स भएको बनाउनु पायो। मान्छे मनको सफा हुनु पऱ्यो। एउटा इन्डियन गीत थियो नि, हम काले त क्या हुआ दिलवाले हो, त्यो बुझ, अरू केही बुझ्नु परेन।
हे दिलवाले।
यसो वातावरण पनि देखाइदिइरहेको छ मेरो पनि। नारायण सरको पनि, नरेन सरको पनि प्रमोसन हानिदिउँ न भगवान्ले। मैले रिल्सको लागि बनाएको, केटाहरूले भर्टिकल बनाउनु पर्ने थियो हामीले, तर हामीले छड्केमा बनाइदियौँ कि अनि अब त्यो अपलोड गरिदिइहालेँ। ठिक छ, केही नै एउटा त्यहाँको मान्छेले पनि हेरोस् न भन्ने भयो मलाई। देखेन दाइ, राम्रो देखिरहेको थियो दुईजना केमिस्ट्री, अनि तपाईँको डाइलग डेलिभरी चाहिँ मलाई अझै बेटर लाग्यो भन्थ्यो कि मलाई उसले। अनि नयाँ क्यारेक्टर देखिरहेको छ भन्दै
त्यो केटीको राम्रो थियो दाइ, राम्रो थियो।
म भालै भएन मलाई।
ए गर्दा त
ल जे जे भन्नु छ भनिहाल ल।
ओके, बाई बगैँचाको BIG भनेर चिनिन्छ सबैजनाले। सो अब हाम्रो अपकमिङ म्युजिक भिडियोको लागि हाम्रो भित्तेगढी हो एल्बमको नाम। सो अब सुटहरू चाहिँ अब अस्ति भर्खर सकेर अब हामीहरू अब अरू कुराको लागि तयारी गर्दैछौँ। अब यो सँगै हाम्रो अर्को मिनी एल्बम हो यो भित्तेघडीको। यो सँगैको अब अर्को ट्र्याक पनि आउँदैछन् सँगै सँगै चाहिँ होइन, जस्ट 2 महिनापछि 3 महिनापछि आउनु सक्छ होला। सो स्टे ट्युन सबैजनालाई, हाम्रो गार्डनर्स सबैजना नेपाली एन्ड इन्डियन फ्यान्स जो जो हुनुहुन्छ सपोर्ट गर्दै जानु। हजुरहरूले चाहिँ देख्न त दिनुहुन्न होला यो भिडियो, तर त्यही पनि सबैजनालाई धेरै धेरै माया छ। Thank you for watching and thank you for loving us. यो चाहिँ हो। अनि यो भ्लग चाहिँ मेरो दाइको हो, राज दाई भनेर चिन्नु होला सबजनाले। सो हेर्दै जानु, सपोर्ट गर्नुहोस्, पछि गएर यो क्लिप भाइरल हुन्छ।
केटाले भनिसक्यो। सो सबैजनाले हुन्छ नि आइसके पछाडि, सार्वजनिक भइसके पछाडि चाहिँ do check it out guys. केटाहरू मेहनती छ। अनि स्पेसली त्यहाँभित्र चाहिँ अहिले भनौँ न तपाईँको मैले मेरो एकदमै मलाई मेरो भाइ जस्तै लाग्ने विशालले आफ्नो कुराहरू राखिदिइ पनि हाल्यो यताउता विशाल। अनि त्यो सँगसँगै सबैजनाले चाहिँ हेर्नु होला, उनीहरूको म्युजिक भिडियो आइरहेछ। अनि स्पेसली अब अहिले चाहिँ मैले चिनेको लगभग भयो धेरै नि मन्थहरू युसुफ भाइ, उनीहरूको ग्रुपको बगैँचा बोइजको चाहिँ लिडर हो। सबैजनालाई माया देखाइदिनु होला। आस्था ल बिस्ता, नेक्स्ट टाइम भेटौँ।
ल ठिकै छ त है, भनिहाल्नुभयो, याद गर्नु सबै कुराहरू। ल बाई बाई सबैजनालाई, गुड नाइट।